क्रियाविशेषण अर्थात् एडभर्ब। क्रियाविशेषण भनेको के हो? क्रियाविशेषण भनेको यो शब्द हो जुन क्रिया अर्थात् काम गर्ने शब्दलाई विशेषता दिन्छ। यसलाई सरल भाषामा बुझ्दा जसरी विशेषण शब्दले नाम अर्थात् व्यक्ति, वस्तु, स्थानलाई वर्णन गर्छ, त्यसरी नै क्रियाविशेषण शब्दले क्रिया अर्थात् काम, त्यसको तरिका, समय, स्थान, परिमाण आदिबारे जानकारी दिन्छ। उदाहरणका लागि उनी छिटो दौडिन्छन्। यहाँ छिटो भनेको क्रियाविशेषण हो। यो दौडिन्छन् भन्ने क्रियाको विशेषता बताउँछ। यसैगरी म बिहान उठ्छु। यहाँ बिहान शब्दले उठ्छु अर्थात् उठ्ने काम भनेको क्रिया भयो, कहिले भयो भनेर बताएको छ। यो पनि क्रियाविशेषण हो। यहाँ बिहान चाहिँ क्रियाविशेषण हो जसले क्रिया अर्थात् उठ्छु, उठ्ने काम भनेको क्रिया भयो अनि त्यसको विशेषता देखायो कसले त भन्दा बिहानले। यसैगरी बाले झन धेरै पढ्नुभयो। यहाँ झन र धेरै दुवै क्रिया विशेषण हुन्। यसले पढ्ने क्रियाको परिमाण कति पढ्यो त भनेर थाहा दियो अर्थात् थप विशेषता बतायो। त्यसैले क्रियाविशेषण भनेको यस्तो शब्द हो जसले क्रिया, अन्य क्रियाविशेषण वा विशेषणलाई विशेषता दिन्छ। त्यस्तै कसरी, कहिले, कहाँ, कति, कति बेला आदि लगायतका प्रश्नको उत्तर दिन्छ, जानकारी दिन्छ। अब यसैगरी क्रिया विशेषण र अन्य विशेषणहरू बीचको फरक चाहिँ कसरी बुझ्ने त? सुरुमा विशेषण। यसले विशेषणलाई विशेषता दिन्छ, जस्तै नाम वा सर्वनाम, जस्तै उनी, त्यो, यो आदिलाई, जस्तै राम, घर, फुल, त्यो आदि। उदाहरणको लागि राम राम्रो केटा हो। यहाँ राम्रो भनेको विशेषण हो। त्यसैगरी राम भनेको नाम अर्थात् संज्ञा हो। यहाँ राम राम्रो छ भनेर बताएपछि राम कस्तो मान्छे हो भन्ने कुराको विशेषता दियो, रामलाई विशेषता दियो। विशेषण नामलाई, नाम भनेको राम भयो अनि यसले चाहिँ नामलाई विशेषता दियो। कसरी भन्दाखेरि राम भनेको एउटा पात्र भयो जसलाई हामीले राम भनेको नाम भनेर बुझ्छौँ र त्यो नाम चाहिँ कस्तो खालको रहेछ त राम भनेर, राम्रो खालको रहेछ भनेर यसले नामलाई विशेषता दियो, विशेष बनायो। यसैगरी त्यो ठुलो घर हो, यहाँ घर चाहिँ नाम भयो। अनि त्यसैगरी कत्रो घर हो त भन्दाखेरि त्यसको आकारको विषयमा यसले जानकारी दियो। ठुलो घर हो, यहाँ ठुलो भनेको विशेषण हो। अब यसैगरी क्रिया विशेषणलाई चाहिँ यसले क्रिया विशेषणलाई पनि यसले विशेषता दिन्छ। सुरुमा नाम र सर्वनामलाई विशेषता दिन्छ, विशेष बनाउँछ भन्ने कुरा हामीले बुझ्यौँ, पढ्यौँ। यसैगरी यसले क्रिया विशेषण अर्थात् एडभर्बलाई पनि विशेषता दिन्छ, जस्तै क्रिया अर्थात् काम, अनि यसैगरी विशेषणलाई पनि यसले विशेष बनाउँछ। जस्तै उनी बिस्तारै हिँड्छिन्, यहाँ बिस्तारै भनेको क्रिया विशेषण हो। हिँड्नु भनेको, हिँड्छिन् भनेको चाहिँ क्रिया भयो, क्रियाको रूप भयो हैन। अब यहाँ चाहिँ बिस्तारै भनेको चाहिँ क्रिया विशेषण भयो। कसरी हिँड्छिन्, हिँडिरहेको भनेको चाहिँ काम गरेको भयो हैन। अनि त्यो काम गरेको देखाउनलाई चाहिँ चाँडै हिँड्छिन् अथवा बिस्तारै हिँड्छिन् भन्ने कुरा देखायो, त्यसलाई विशेष बनायो, क्रियालाई थप विशेष बनायो, त्यसको प्रकार देखायो, बिस्तारै, चाँडो भन्ने कुरा, मध्यम तरिकाले भन्ने कुरा बताएर यसले विशेषता थप प्रष्ट बनायो। ऊ अत्यन्तै राम्रो लेख्छ, यहाँ अत्यन्तै क्रिया विशेषण हो। राम्रो भनेको चाहिँ विशेषण, यसै पनि विशेषण भयो अनि त्यो विशेषणलाई अझै यसले प्रष्ट पार्यो। अत्यन्तै भनेपछि राम्रो भन्दा पनि अझै उच्च अर्थात् राम्रो भन्दा पनि माथिल्लो दर्जाको अत्यन्तै राम्रो लेख्छन् भनेर चाहिँ लेख्छ भनेर यसले जनायो, यसलाई क्रिया विशेषण भनिन्छ। यसैगरी उसले आज पढ्यो, पढ्यो भन्नु चाहिँ क्रिया भइहाल्यो। अब त्यो कामलाई चाहिँ अझै प्रष्ट बनायो, कहिले पढ्यो त उसले आज पढ्यो। यहाँ चाहिँ आज क्रिया विशेषण हो, पढ्यो भनेको चाहिँ क्रिया हो। अब विशेषण अर्थात् एडजेक्टिभ, हामीले विशेषणको बारेमा पनि पढ्यौँ, जसले वस्तुको बारेमा विशेषता जनाउँछ, कुनै पनि चिजको विशेषता जनाउँछ भनेर हामीले पढ्यौँ, नामको, सर्वनामको, अनि क्रिया विशेषण भनेर पनि पढ्यौँ। अब यी दुईटाको फरक चाहिँ के हो त है? अब सुरुमा विशेषण भनेको चाहिँ नाम र सर्वनामको विशेषता जनाउने हो। क्रिया विशेषण भनेको चाहिँ क्रिया अर्थात् विशेषण वा अर्को क्रिया विशेषणको विशेषता दिने वस्तु अर्थात् विशेषता जनाउने चिज चाहिँ क्रिया विशेषण हो। सजिलो तरिकाले बुझ्दा विशेषणले नाम र सर्वनामको विशेषता दिन्छ, जनाउँछ। क्रिया विशेषणले क्रिया अर्थात् कामको अनि त्यसै गरी विशेषणको अथवा अरू क्रिया विशेषणको विशेषता दिन्छ। अब विशेषणले कस्तो भन्ने कुराको जानकारी दिन्छ, कति भन्ने कुराको जानकारी दिन्छ, कसरी भन्ने कुराको जानकारी दिन्छ, कति कस्तो भन्ने कुराको जानकारी दिन्छ। जस्तै धेरै, थोरै, राम्रो, नराम्रो, होचो, अग्लो लगायतको जानकारी, सामान्य जानकारी दिन्छ भने क्रिया विशेषणले कसरी भयो, जस्तै मतलब कसरी भन्ने कुराको प्रष्टता दिन्छ, कहिले भयो भन्ने कुराको प्रष्टता दिन्छ, कहाँ भयो भन्ने कुराको प्रष्टता दिन्छ, कति पढ्यो भन्ने कुराको अथवा कति भयो भन्ने कुराको प्रष्टता दिन्छ। जस्तै उदाहरणको लागि विशेषणको उदाहरण देऊ, कस्तो भन्ने कुराको जानकारी कसरी दिन्छ त भन्दाखेरि कुनै खाना खाँदैछौँ भने हामी मिठो खाना, खाना त खाना भइहाल्यो होइन। अब कस्तो भन्ने कुरा चाहिँ मिठो, मिठो भनेको चाहिँ विशेषण भयो, मिठोले चाहिँ कस्तो खाना भन्ने कुरा प्रष्टता दियो। अनि त्यसै गरी अर्को चाहिँ कालो कपडा, कस्तो कपडा हो त, कपडा कालो रहेछ, कपडा मात्रै भनेको भए चाहिँ त्यो त्यति प्रष्ट हुँदैन थियो। अनि विशेषणले कालो कपडा भनेर प्रष्ट पारिदिएपछि कपडाको प्रकारको बारेमा थाहा भयो। अब त्यसै गरी क्रिया विशेषणलाई चाहिँ कसरीको उदाहरण दिँदाखेरि कसरी भन्ने कुराको उत्तर दिन्छ। जस्तै उसले राम्ररी लेख्छ, ऊ राम्ररी गयो, गयो मात्रै, ऊ गयो मात्रै भन्दाखेरि चाहिँ जाने काम मात्रै भयो भन्ने कुरा बुझियो भने राम्ररी गयो भने कुनै समस्या नपरिकन सहज तरिकाले गयो, राम्ररी भनेको चाहिँ क्रिया विशेषण, गयो भनेको चाहिँ क्रिया भयो, जाने काम गर्यो भन्ने भयो। त्यसलाई पनि सहज विशेष बनाउने, अझै विशेष बनाउने काम चाहिँ राम्ररीले गर्यो। अनि त्यसै गरी कहिले गयो भन्ने कुरा आउँछ, ऊ आज गयो भन्ने कुरा अझै ऊ गयो मात्रै भन्दाखेरि फेरि अधुरो भयो, आज गयो भनेपछि आज गयो भन्ने कुरा समयको विषयमा जानकारी दियो। आज पढ्यो, उसले आज पढ्यो भन्ने कुरा भयो। उसले धेरै राम्रो लेख्छ, लेख्नु भनेको चाहिँ लेख्ने काम गर्ने मात्रै जनाउँछ। उसले लेख्यो मात्रै भनेको भए चाहिँ लेख्ने काम मात्रै गर्यो भन्ने कुरा बुझिन्छ। उसले धेरै राम्रो लेख्यो भनेपछि उसले चाहिँ उसको लेखाइ चाहिँ कस्तो रहेछ त भन्ने कुरा अझै विशेष तरिकाले बुझ्यो यहाँ। यसै गरी क्रिया विशेषणले चाहिँ क्रियाको तरिका, समय, स्थान, मात्रा आदिबारे जानकारी दिन्छ, जसले गर्दा वाक्यको अर्थ अझ स्पष्ट हुन्छ। अझै उदाहरणको कुरा गरौँ, ऊ दौडियो। यहाँ दौडियो भनेपछि ऊ दौडियो, दौडिने काम गर्यो, यसले सामान्य जानकारी दियो। त्यस्तै ऊ छिटै दौडियो, अर्थात् ऊ छिटो छिटो दौडियो। कस्तो प्रकारले दौडियो त? दौडाइको पनि प्रकार हुन्छ नि, द्रुत गतिमा कुद्यो कि दौडियो कि होइन, अलि सामान्य सामान्य तरिकाले दौडियो कि मध्यम तरिकाले दौडियो कि ऊ एकदम छिटो दौडियो। यहाँ चाहिँ दौडाइको प्रकार यसले खुलायो। यसै गरी पनि गहिराई र अभिव्यक्ति थप्छ। जस्तै कुनै कुरा कसरी भयो, कति भयो, कहिले भयो भन्ने भाव, शैली र अभिव्यक्तिमा गहिराई ल्याउन क्रियाविशेषण आवश्यक हुन्छ। जस्तै ऊ बोल्यो, ऊ बोल्यो सामान्य कुरा भयो। ऊ मध्यम स्वरमा बिस्तारै बोल्यो। अब त्यो बोलाइको प्रकार चाहिँ कस्तो त? अब यसमा मिठासता थप्ने काम गर्यो, थप भाव थप्ने काम गर्यो, पोलाइटनेस थप्ने काम गर्यो। त्यो भाव र चित्र स्पष्ट हुन्छ, बोलाइको भाव र चित्र। ऊ मध्यम स्वरमा, मध्यम स्वर भनेको चाहिँ सामान्य खालको स्वरमा बिस्तारै बोल्यो, सुस्तरी बोल्यो, आक्रोशित भएन, ऊ चर्को आवाजमा बोलेन, झर्केर बोलेन, नम्र भएर बोल्यो भन्ने कुरा प्रष्ट पार्छ। अब यसै गरी यसले सामान्य वाक्यलाई आकर्षक र रोचक बनाउँछ। जस्तै कथा, कविता, संवाद वा भाषणमा पनि शब्द चयनले प्रभाव पार्ने गर्दछ। अब कसरी भन्दाखेरि क्रियाविशेषण प्रयोग गर्दा वाक्य सुन्दर हुन्छ, व्याख्यात्मक हुन्छ र चाखलाग्दो हुन्छ। उसले गीत गायो, यहाँ उसले मिठो स्वरमा मधुर रूपमा गीत गायो भन्दाखेरि विशेष भयो नि त। माथिको शब्द उसले गीत गायो मात्रै भन्दाखेरि चाहिँ सामान्य जस्तै बुझियो, गीत गायो मात्रै। उसले मिठो स्वरमा मधुर रूपमा गीत गायो भनेपछि त्यो अझै विशेष भयो। यसै गरी यसले संवादमा सन्देशको गहिरो अर्थ दिन्छ। भनेको अर्थ चाहिँ मानिसबीचको संवादमा भाव, व्यवहार र दृष्टिकोण बुझाउन क्रियाविशेषण अत्यन्त उपयोगी हुन्छ। उदाहरणको लागि ऊ आयो, ऊ आयो भनेपछि फेरि यहाँ सामान्य कुरा बुझियो। त्यसै गरी ऊ अचानक आयो भन्दाखेरि अब त्यो कार्य चाहिँ अप्रत्याशित थियो भन्ने अर्थ पनि यसबाट प्रष्ट बुझिन्छ। ऊ अचानक आयो, हामीले सोचेकै थिएनौँ ऊ आउँछ भनेर, त्यो ऊ आयो, हामीलाई सरप्राइज भयो। अब क्रियाविशेषण नेपाली भाषामा मात्र होइन, कुनै पनि भाषामा भाव, समय, तरिका र ठाउँ सम्बन्धी, स्थान सम्बन्धी जानकारी दिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले सञ्चारलाई प्रभावकारी, जीवन्त र अर्थपूर्ण बनाउँछ। यसै गरी नेपाली भाषामा क्रियाविशेषण अर्थात् एडभर्बको प्रयोग निकै महत्त्वपूर्ण हुन्छ, किनभने यसले क्रियाको तरिका, समय, स्थान अर्थात् ठाउँ, परिमाण अर्थात् मात्रा आदिबारे जानकारी दिन्छ र यसको मुख्य प्रकारहरू, तिनीहरूको विभिन्न प्रयोग र उदाहरणसहित कि सरल तरिकाले यसरी छलफल, उदाहरणका रूपमा छलफल गरौँ है त। अब जस्तै समयको बारेमा, क्रिया विशेषणको बारेमा चर्चा गर्दाखेरि काम कहिले भयो भन्ने बताउँछ है। अनि उदाहरणको लागि उसले आज पढ्यो, हिजो खेल्यो, बेलुकी होमवर्क गर्यो, भोलि आउँछ, अहिले गर्दैछ, यस्ता चाहिँ यो समयको क्रिया विशेषणको उदाहरण हुन्छन्। अब यसै गरी ठाउँको अर्थात् स्थानको, जस्तै काम कहाँ भयो भन्ने कुरा यसले सजिलो तरिकाले बताउँछ। जस्तै ऊ यहाँ आयो, जस्तै यो ठाउँमा, म अहिले भएको ठाउँमा आयो भन्ने कुरा यसले बुझायो। त्यसै गरी ऊ त्यहाँ गयो, ऊ वहाँ गयो, यहाँ होइन, ऊ त्यो ठाउँमा गयो, फलानु ठाउँमा गयो। ऊ मभन्दा अगाडि थियो, ऊ मभन्दा अगाडि थियो। त्यस्तै ऊ मभन्दा पछाडि थियो, म अगाडि थियो उसको भन्ने कुरा बुझियो। त्यसै गरी अब ठाउँ भनेपछि ऊ घरमा बसिरहेको छ, ऊ स्कुल गयो, विद्यालय गयो, ऊ बस पार्कमा थियो, ऊ टुँडिखेलमा थियो, ऊ पाटनमा थियो, ऊ धरानमा थियो, पोखरामा थियो, ऊ फलानु ठाउँमा थियो, ऊ नेपालगञ्ज थियो, महेन्द्रनगर थियो, ऊ हिमालमा गयो, ऊ पहाडमा थियो, ऊ भारत गयो, ऊ पाकिस्तानमा छ लगायतका कुराहरू ठाउँको विषयमा जानकारी दिन्छ। अब तरिकाको क्रिया विशेषणको विषयमा व्याख्या गर्दाखेरि जस्तै काम अर्थात् कार्य चाहिँ कसरी भयो भन्ने कुरा देखाउँछ। जस्तै उसले छिटो छिटो काम गर्यो, उसले बिस्तारै काम गर्यो, सुस्तरी काम गर्यो, उसले ध्यान दिएर काम गर्यो, उसले राम्ररी काम गर्यो, यस्ता कुराहरू विशेषता बताउँछ। अब यस्तै परिमाणको अर्थात् मात्राको डिग्रीको क्रिया विशेषण बुझ्दाखेरि काम कति मात्रामा भयो भन्ने कुरा बुझाउँछ यसले। उसले धेरै काम गर्यो, उसले अलिकति मात्रै काम गर्यो, उसले अलिकति मात्रै काम गरेन, उसले धेरै काम गरेन, थोरै काम गर्यो लगायतका कुराहरू बुझाउँछ। आवृत्तिको क्रिया विशेषणको व्याख्या गर्दाखेरि कार्य कति पटक दोहोरियो भन्ने कुरा जनाउँछ यसले। ऊ सधैँ आइरहन्छ, ऊ सधैँ विद्यालय आइरहन्छ, डेली आउँछ भन्ने कुरा बुझायो। ऊ कहिलेकाहीँ कक्षामा बस्दैन, ऊ प्राय घुम्न गइरहन्छ, ऊ पटक पटक फेल हुन्छ। यस्ता कुराहरूले चाहिँ कति पटक परिणाम अर्थात् आवृत्तिको कतिचोटि दोहोरियो भन्ने कुराको जानकारी दियो। अब कारण जनाउने क्रिया विशेषणको व्याख्या गर्दाखेरि कार्य किन भयो, काम किन भयो भन्ने जनाउँछ। उसले राम्ररी पढ्छ, त्यसैले ऊ सधैँ पास हुन्छ, कारण जनायो। अर्को उदाहरण, काठमाडौँमा गाडी धेरै छन्, त्यसकारण काठमाडौँमा वायु प्रदूषण पनि धेरै छ। बर्खाको बेला काठमाडौँ सधैँ डुबान हुन्छ, किनभने काठमाडौँमा खोलाको बाटो मिचिएर बस्ती बसाइएको छ। यस्ता कुराहरू क्रिया अर्थात् कारण जनाउने क्रिया विशेषणहरूले चाहिँ कार्य किन भयो भन्ने कुरा जनाउँछ।